लासो फ्याफुल्ला साथीहरू, दर्शक नमस्ते। फेरि पनि ढोक दिया सबैजनालाई। म छेट्टापारामा आफ्नै कुनातिर आइसकेको छु। मेरो कुनाको सुनसान हरियाली नकन्टार जङ्गल छेउमा हैन, रम्बलघारी भनौँ, रम्बलघारी त बालुवा नै बालुवा भएको ठाउँलाई भन्छ यारे। यो चाहिँ मेरो एकदम हरियाली सुन्दर जङ्गल छेउमा आइसकेको छु साथीहरू। यो चाहिँ मेरो आफ्नै जक्सन हो, मेरै मात्रै जक्सन हो यो चाहिँ हैन। यहाँ चाहिँ धेरै मान्छे त आउँदैन, किनकि आयो भने पनि यतातिर होटेलको मान्छेहरू आवत जावत गर्ने मात्रै हो। तैपनि अहिले समर लागेको छैन, मान्छेहरू त्यति चहल पहल भएको छैन। त्यही भएर चाहिँ अहिले यो एरिया चाहिँ भनेको मैले नै कब्जा गरेर राखेको छु साथीहरू। यो एरिया चाहिँ सबै मेरै हो। त्यही भएर म आज हिजो म यहाँ आउन सकेन, अस्ति आउन सकेन साथीहरू। म चाहिँ बिरामी भएको कारणले अलिकति थलाई परेको अवस्था, रुखाखोकी चिसो लागेको अवस्था, तैपनि म आज जसो तसो भए पनि उठेर आइसकेको छु। मलाई चाहिँ तपाईँहरूले के सोधिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले थम्बनेलमा हेरेर, टाइटलमा हेरेर हल्का फुल्का कुराहरू थाहा पाइसक्नुभयो होला। त्यही हो साथीहरू, मैले अस्ति नेपालदेखि रोमानिया आउने बेलामा चाहिँ मेडिसिनहरू ल्याउन मिल्छ कि मिल्दैन भनेर चाहिँ एउटा भिडियो बनाएको थियो। त्यो भिडियोमा चाहिँ साथीहरूले त्यो भिडियो हेरिसकेपछि चाहिँ मलाई पर्सनली म्यासेज गरेर अनि त्यो भिडियोमा पनि कमेन्टहरू गरेर चाहिँ एउटा अचम्मको कुरा सोध्नु भएको छ कि रोमानिया आउँदा चाहिँ चुरोट अनि सुर्ती अनि तम्बाकुहरू ल्याउन मिल्छ कि मिल्दैन भनेर चाहिँ मलाई साथीहरूले सोधिराख्नु भएको थियो। त्यही भएर हल्का छोटो भिडियो बनाउँछु साथीहरू त्यसको बारेमा पनि। जतिजना अब रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ, प्राय मान्छे त चुरोट खैनी सुर्तीहरू खाने साथीहरू नै आउनुहुन्छ नि त। अब उनीहरू खाइराख्ने मान्छेलाई त यहाँ आइसकेपछि पनि तलतल लाग्छ, खान मन लाग्छ होइन। हो त्यही भएर तपाईँहरूले त्यो कुरा सोधेपछि त मैले भिडियो त बनाउनै पर्यो। अब त्यो तपाईँहरूले गरेको कमेन्टमा मैले तपाईँहरूलाई मात्रै रिप्लाई गरेको भए त तपाईँ एक्लैले मात्रै थाहा हुन्छ, म्यासेज गरे पनि मैले रिप्लाई गरेँ भने तपाईँले मात्रै थाहा हुन्छ। हो मैले यो भिडियो बनायो भने चाहिँ जति पनि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ या रोमानिया नेपालदेखि अर्को कन्ट्रीतिर जाँदै हुनुहुन्छ, हो जतिजना विदेशमा जाँदै हुनुहुन्छ उहाँहरूले सबले थाहा हुन्छ नि त। एयरपोर्टबाट चाहिँ चुरोट खैनी सुर्ती तम्बाकुहरू चाहिँ छिराउन दिन्छ कि दिँदैन, लान दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ सबैजनालाई थाहा हुन्छ नि त। जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबले थाहा हुन्छ नि त होइन। हो त्यही भएर आज यो भिडियोमा छोटो कुराकानी गरेर टुङ्ग्याउँछु साथीहरू। त्यही छ, तपाईँहरू जो जति रोमानिया आउँदै हुनुहुन्छ, जुनसुकै कुनामा जाँदै हुनुहुन्छ होइन, तपाईँहरूले चुरोट पनि ल्याउन मिल्छ अनि सुर्ती पनि ल्याउन मिल्छ, तम्बाकु पनि ल्याउन मिल्छ साथीहरू। तर ल्याउन पाइयो भन्दैमा तपाईँले पुरै कार्टुन नै होइन, गोदाम नै तपाईँले ल्याउन चाहिँ दिँदैन है। अनि ल्याए पनि तपाईँको ह्यान्डब्यागमा नहाल्नु होला, तपाईँको लगेजमा हाल्नु होला। लगेजमा हाल्यो भने चाहिँ किनकि ल्याउन मिल्छ। यदि ह्यान्डब्यागमा हाल्यो भने चाहिँ तपाईँको त्यही एयरपोर्टमै तपाईँको चेकिङ गर्ने ठाउँमा होइन, स्क्यान गर्ने ठाउँमा त्यहीँ निकालिदिन्छ। तपाईँहरूले जति पनि चुरोट ल्याउँदै हुनुहुन्छ, सुर्ती तम्बाकु जुन चिज त आफूले खानुहुन्छ त्यो चिज चाहिँ तपाईँले लगेजमा हाल्नु होला सबै कुरा। अनि ल्याउन नमिल्ने भनेको त्यही हो, ड्रग्स चरेस होइन, त्यस्तो त्यस्तोहरू मात्रै ल्याउन मिल्दैन। अब चुरोट सुर्तीहरू पनि ल्याउन मिल्यो भन्दैमा तपाईँहरूले धेरै नै नल्याउनु होला होइन, ठिक्क मिलाएर मात्रै हाल्नु होला। अब चुरोट लिएर आयो भने त अब चुरोटमा त एक पेटीमा कति हुन्छ, एक पेटी भन्छ के हुन्छ, एक पेटीमा 20 प्याकेट जति कति हुन्छ होला। तपाईँले एक पेटी दुई पेटी त त्यस्तो त ल्याउन मिल्छ होला। अनि सुर्ती ल्याए पनि तपाईँले एक पोका हुन्छ नि पोका, त्यो पोकामा कति हुन्छ 20-30 वटा होइन, त्यस्तो एक डेढ पोका जति हाल्दा हुन्छ होइन। तम्बाकु ल्याए पनि त्यही हो, एक दुई पोका होइन, त्यस्तो त्यस्तो मात्रै ल्याउनु होला। यदि तपाईँले अब ल्याउन दियो भन्दैमा पुरै अब लगेजै भराएर हाल्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई पठाउँदैन, त्यस्तो अवस्थामा तपाईँले निकाल्नुपर्ने हुन्छ। त्यही हो, तम्बाकु र सुर्ती चुरोटको बारेमा आज छोटो मिठो कुरा गरिहाल्यो। हुन त अब खाइराख्ने मान्छेलाई त अब त्यो बिना त बाँच्न गाह्रो हुन्छ, काम गर्न पनि गाह्रो हुन्छ होइन। त्यो खाइराख्ने मान्छेलाई तलतल पनि हुन्छ होला। हो त्यही भएर हुन त अब यो यस्तो चिजहरू सकेसम्म छोड्दै राम्रो साथीहरू, छोड्दा राम्रो। यहाँ आइसकेपछि चुरोटलाई यस्तो महँगो छ कि साथीहरू, यस्तो महँगो छ, धेरै महँगो छ चुरोट होस्। अनि रक्सीहरू मात्रै सस्तो छ यहाँ है, चुरोटहरू चाहिँ लास्टै महँगो छ। तैपनि तपाईँहरूले ल्याउन त नेपालदेखि नै ल्याउनु होला। अब यहाँ आइसकेपछि सकेसम्म यो छोडे नै हुन्छ साथीहरू। यो आफूले आफूलाई नै अब रोग फैलाउने कुरा होइन, आफूले आफूले आफ्नै फोक्सो ड्यामेज गर्ने कुरो किन खानु पर्यो र, होइन? हो, सकेसम्म चाहिँ नखाएकै राम्रो हो साथीहरू, छोडेकै राम्रो हो है। त्यही छ, आज छोटो मिठो त्यसको बारेमा पनि भनिहाल्यो। आज मलाई गाह्रो गाह्रो अवस्था पनि भइरहेछ साथीहरू, रुगा खोकी लगाइरहेछ है, अझै निको भएको छैन। तैपनि तपाईँहरूको लागि भिडियो बनाउन चाहिँ छोडेको छैन है मैले, होइन? जे भए पनि जस्तो भए पनि जति गाह्रो जति दुःख होइन, घाम पानी हावा हुरी लाए पनि चाहिँ भिडियो बनाउन चाहिँ छोड्दिनँ। म यो लाइनमा लागेपछि लाग्यो लाग्यो भनेर चाहिँ मैले भनेको थियो। त्यो तपाईँहरूलाई भनिसकेपछि त मैले त्यो विश्वासलाई चाहिँ म टुटाउन चाहन्न भनेर चाहिँ जसो तसो उठेर म आएर यो भिडियो बनाएको हो साथीहरू। त्यही छ, तपाईँहरू ढुक्कसँग ल्याउनु होला, तर थोरै ल्याउनु होला। एउटा मेरो सल्लाह सुझाव चाहिँ के छ भने सकेसम्म त्यस्तो चिजहरू चाहिँ नखाएको राम्रो साथीहरू, छोडिदिनु होला। म अहिले त खाँदैन है, म नखाँदा नि हुने रहेछ, अब तपाईँहरू पनि नखाँदा नि भइहाल्छ नि, किन नहुनु है। हो साथीहरू, सकेसम्म नखानु होला, छोडिदिनु होला। आफूले आफूलाई ड्यामेज गर्ने काम चाहिँ नगर्नु होला। पैसा तिरी तिरी त्यो चिज किनेर खाए खाए आफूले आफैलाई नै आफ्नो यहाँ श्वास नली होइन, फोक्सो ड्यामेज किन गर्ने हो। त्यही भएर सकेसम्म छोड्ने कोसिस गर्नु होला। यदि यो भिडियो हेरेर कोही कसैले चुरोट छोड्यो भने चाहिँ मैले चाहिँ तपाईँको भिडियो हेरेर चुरोट छोडेको छु है साथीहरू, मैले चाहिँ चुरोट खान छोड्यो भाइ तिम्रो भिडियो हेरेर, एउटा मलाई सल्लाह सुझाव पनि भयो, मैले चुरोट खान पनि छोडेँ भनेर चाहिँ भन्नु होला है त। ल यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा। मलाई गाह्रो अवस्था छ, बोल्ने अलिकति बोली पनि कस्तो कस्तो बोलिरहेको छु है, तैपनि मिलाएर हेर्नुहुन्छ, मिलाएर बुझ्नुहुन्छ भनेर चाहिँ आशा गरेको छु। यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर टक्क लगाएर छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला है त। WL लामा फ्यामिली बन्नु होला भन्न चाहन्छु। यति भन्दै छुटिन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.